सर्पदंश अथवा सर्पको टोकाइबाट बच्न र सर्पको टोकाइबाट हुन सक्ने मानवीय एवं शारीरिक क्षतिबारे आम संचार अन्तर्क्रियात्मक रेडियो केन्द्रित अभियान जीवन सन्देश। नमस्कार। नागपञ्चमीको विशेष शुभकामनासँगै सर्पदंशबाट हुन सक्ने मानवीय एवं शारीरिक क्षति विरुद्ध जनचेतना जगाउने उद्देश्य राखेको अन्तर्क्रियात्मक रेडियो कार्यक्रम लहर जीवन सन्देशमा तपाईलाई स्वागत छ। आज यस नागपञ्चमी विशेष कार्यक्रममा हाम्रो प्रस्तुतिमा रहनेछ समूह छलफल अर्थात् प्यानल डिस्कसन। यस छलफलमा हामी नागपञ्चमीको सांस्कृतिक महत्वका बारेमा कुराकानी गर्नेछौं र साथै नेपालमा सर्पदंशको समस्या कतिको गम्भीर छ, सर्पदंशबारे सचेतना र रोकथामका प्रयासहरू किन महत्वपूर्ण छन् र सर्पले टोकिसकेपछि उपचारमा किन ढिलाइ हुन्छ र यसबाहेक सर्पदंश अभियानका आयामहरूको कुराकानी गर्नेछौं। आउनुहोस् हाम्रो कार्यक्रमको सुरुवात गरौं हाम्रा विज्ञ व्यक्तित्वहरूको परिचयबाट।
नमस्कार, म डाक्टर कृष्ण प्रसाद आचार्य। म हाल कार्यरत संस्था चाहिँ नेसनल ट्रमा सेन्टर न्याम्स काठमाडौँ। त्योभन्दा पहिला भेरी अस्पताल नेपालगञ्जमा 8 वर्ष सर्पदंश सम्बन्धी सेवामा तल्लीन थिएँ।
म शालिग्राम ढकाल, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठको ज्योतिष विभागको उपप्राध्यापक।
नमस्कार, म अर्जुन अर्याल। म अहिले जनस्वास्थ्य केन्द्रीय विभागमा काम गर्छु, त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत। केही समय अगाडि मात्रै पनि म सर्पदंशसँग सम्बन्धित अनुसन्धान गर्ने कार्यमा लागेको थिएँ।
नमस्ते, मेरो नाम वन्दना उप्रेती। म चाहिँ रातो बंगला फाउन्डेसनमा शिक्षक प्रशिक्षकको रूपमा कार्यरत छु।
नमस्ते, म पूनम राणा। म सामाजिक कार्यकर्ता, रोटरी क्लब अफ काष्ठमण्डपमा 2024-25 को सचिव पदमा कार्यरत छु।
नमस्ते, मेरो नाम डाक्टर निर्मल रिजाल। म पेसाले चाहिँ सञ्चार क्षेत्रमा चाहिँ विज्ञता राख्दछु। अहिले अन्तर्राष्ट्रिय विकासमा चाहिँ परामर्शदाताको रूपमा काम गर्छु र त्यसबाहेक मेरो रोटरीको परिचय चाहिँ rotary club of Kathmandu mid टाउनको म भूतपूर्व अध्यक्ष पनि र अहिले चाहिँ सदस्य छु काठमाडौँ मिड टाउनको। सर्पदंश रोकथाम जुन अभियान यसपालिको नागपञ्चमीलाई हामीले मध्यनजर राखेर चाहिँ हामीले यो प्यानल यहाँनिर स्टुडियोमा जम्मा गरेका छौँ। म सुरुमा चाहिँ हाम्रो शालिग्राम सरलाई म के सोध्न चाहन्छु भने नागपञ्चमीको जुन सांस्कृतिक हाम्रो सनातन धर्म परम्परासँग जोडिएको एउटा महत्व छ, यो कसरी चाहिँ आयो, यसको महत्व के हो, त्यसबारे हाम्रो श्रोताहरूको लागि अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद। हाम्रो सनातन वैदिक संस्कृतिमा हामी हरेकलाई पूजा गर्छौँ। हाम्रो संस्कृति 12 महिनामा हरेक संक्रान्तिलाई हामी पर्व मान्छौँ। हामी यति मात्रै होइन, यी सजीव प्राणी मात्रै होइन, हामी दुबो पूजा गर्छौँ, कुश पूजा गर्छौँ, काग पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, गाई गोरु पूजा गर्छौँ, भाइ पूजा गर्छौँ। त्यस्तै प्रकृतिको अभिन्न अङ्गको रूपमा रहेको जुन नाग देवता हो, शास्त्रले देवताको रूपमा मानेको छ, नाग देवताको हामी नाग पञ्चमीमा पूजा गर्छौँ। प्रश्न उठ्छ किन पञ्चमीमा पूजा गर्ने? 16वटा तिथिका मालिकहरू रहेका छन्, तिथिका स्वामीहरू रहेका छन्। ती तिथिका स्वामीहरूमध्ये जस्तै तिथि सा बह्निकौ गौरी गणेश वही गुहो रवि शास्त्रले बताउँछ। पञ्चमी तिथिको मालिक भनेको सर्प नाग देवता हुन्। तसर्थ कसैको पूजा गर्नु पर्यो भने उसकै तिथिमा उसकै बारमा, अश्लेषा नक्षत्रको मालिक नाग हो, पञ्चमी तिथिको मालिक नाग हो। तसर्थ तिमी प्रकृतिका अभिन्न अङ्ग हौ, तिमी हरेक ठाउँमा छौ। हे नाग देवता, नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनु जे अन्तरिक्षे जे दिवितेभ्यः सर्पेभ्यो नमः। वेदले यो मन्त्रबाट के भन्छ भन्दाखेरि अन्तरिक्षमा रहेका नागहरू, पृथ्वीमा रहेका नागहरू, यी सबैलाई चाहिँ हामी बारम्बार वन्दना गर्दछौँ। कस्तो रूपमा वन्दना गर्दछौँ? हे नाग देवता, हामी प्रकृतिका अभिन्न अङ्ग हौँ, तिमी पनि प्रकृतिका अभिन्न अङ्ग हौ। यदि तिमी नभएको भए आज धरतीमा यो सम्पूर्ण संसारमा विषाक्त हावा चलेर कोही पनि बाँच्ने थिएनन्। तसर्थ तिमी एकमात्र हामी संसारको प्राणको आधार हौ, जीवनको आधार हौ। तसर्थ आज नागपञ्चमीको पावन अवसरमा घर घरमा नाग टाँसेर आफ्नो जमिनमा रहेका नाग देवताको आशीर्वाद लिएर हामीले समग्रमा बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि धरतीको अभिन्न अङ्गको रूपमा रहेको यी नागले कहिलेकाहीँ हामीलाई डस्छन्। कस्तो बेलामा डस्छन्, उसप्रति हामीले कस्तो भाव राख्छौँ, त्यो भावको प्रतिफलको रूपमा नागहरू चाहिँ आइलाग्छन् र प्राण पनि जान्छ।
यो नाग पूजा भनेको केवल यो धार्मिक पाटो होइन, यसको वैज्ञानिक पाटो छ। हरेक ठाउँमा देवी देवता हुन्छ, ती देवी देवताको आशीर्वादले हाम्रो जीवन आनन्दसँग बिताउन सकौँ। जति बाँचिन्छ, 80 वर्ष 100 वर्ष कति बाँचिन्छ, त्यतिसम्ममा नाग देवताको आशीर्वाद भयो भने हामीले स्वस्थ हावा लिन सक्छौँ। त्यो स्वस्थ हावा लिन सक्ने हे नाग देवता हामीलाई बचाउनुहोस्। हामीलाई मात्र होइन, धरतीलाई नै एकदम स्वच्छ अमृतमय बनाउनुहोस्। धरतीको विष तपाईँ ग्रहण गर्नुहुन्छ र हामीलाई अमृत छोडिदिनुहुन्छ। यस प्रकारको चाहिँ मान्यतालाई लिएर हामीले नागपञ्चमीमा पूजा गर्ने गर्दछौँ।
त्यसो हुँदा हुँदै पनि अब एउटा सर्प देखिहाल्यो बाटोमा भने सबभन्दा पहिले हामी तर्सिन्छौँ, डराउँछौँ र सक्यो भने धेरैजना त मार्न पनि उद्यत हुन्छन्। अब मैले डाक्टर कृष्ण आचार्यलाई सोधेँ, त्यो के कारण होला हामीमा सर्प देख्ने बित्तिकै चाहिँ हामी किन पहिले चाहिँ मार्नैतिर अथवा त्यसलाई भनौँ न त्यसलाई बिगारै गर्नतिर किन लाग्छ?
जहाँसम्म एउटा अनुमान गरिएको कुरा के छ भने सर्पले टोकेपछि मान्छे मर्छ है भन्ने त्यो डर सदियौँदेखि त्यो पुस्तान्तरण हुँदै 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 आएको भएर जसलाई पनि सर्पदेखि डर लाग्छ, त्यो जिनमै आएको हुन्छ। त्यसलाई चाहिँ बिस्तारै न्युट्रलाइज गर्नको लागि सचेतना र एजुकेसन नै जरुरी हुन्छ।
सचेतना र एजुकेसन जरुरी हुन्छ। हामीसँग शिक्षक पेसामा आबद्ध वन्दनाजी पनि यहाँ हुनुहुन्छ। सो उहाँलाई म सोध्छु, यो जुन एजुकेसन, यो सचेतना, तपाईँले अब धेरै तालिमहरू दिनुहुन्छ, शिक्षकहरूलाई तालिम दिनुहुन्छ, विद्यार्थीहरूसँग तपाईँको चाहिँ उठबस हुन्छ।
हजुर।
सर्पदंशको सचेतना चाहिँ सायद जति हुनुपर्ने त्यति भइसकेको छैन होला। त्यसमा चाहिँ अब के गर्यो भने चाहिँ कसरी चाहिँ गर्न सकिएला जस्तो लाग्छ यहाँलाई?
अब यो सचेतना भन्दा पनि म हजुरलाई एउटा सुरुमा एउटा के भन्छु भने, जस्तो मेरो बच्चाहरूको स्कुलमा पनि नागपञ्चमी भनेर नागपञ्चमीको पूजा गर्न लाउँछ होइन, तर त्यसको बारेमा अवेरनेस चाहिँ नि क्रिएट गरेको छैन कि मैले यो आज मैले रियलाइज गरेँ कि मेरो बच्चाकोमा त्यो रहेछ भनेर। अनि त्यो सायद हाम्रो कहीँ पनि गर्दैन, कुनै पनि स्कुलमा। अब म यत्रो वर्षदेखि शिक्षण पेसामा छु, यो सर्पदंशलाई चाहिँ नि प्राथमिकता कहीँ पनि दिएको मैले पाइनँ होइन। तर अहिले म सरहरूको कुरा सुन्दाखेरि यो कति जरुरी रहेछ भन्ने जस्तो मलाई महसुस भयो होइन। अनि हामीले चाहिँ नि यो चाहिँ नि करिकुलममै हाल्नुपर्छ कि, किनभने कतिवटा ठुल्ठुला रोगहरूको बारेमा पनि त हामीले सरुवा रोग होइन, कतिवटा रोगको बारेमा बच्चाहरूलाई जानकारीहरू दिइरहेको हुन्छ। त्यस्तै गरेर यो सर्पदंश होइन, यो सर्प कसरी कस्तो कस्तो खालको पहिचान गरायो भने चाहिँ नि राम्रो प्रभावकारी हुन्छ कि। जस्तो अघि डाक्टर साहबले भन्नुभयो नि, हामी डराउँछौँ, किनभने मलाई पनि त सानैदेखि सर्पले टोक्छ भनेर डर दिइरहेछ, म पनि डराउँछु होइन, हामी सबै डराउँछौँ। अनि त्यो डर भन्ने कुरा यसरी बसेको हुन्छ कि हामीले त्यसको विकल्प भने मार्ने नै जस्तो मात्रै सोच्छौँ होइन। त्यो होइन, यो चाहिँ हाम्रो प्रकृतिलाई चाहिन्छ भनेर हामीले चाहिँ एउटा सजिलो बच्चाहरूलाई सहज बनाएर त्यसको बारेमा जानकारी चाहिँ दिन एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
सो एउटा त पाठ्यक्रममै यसलाई समावेश पनि गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
हजुर हजुर, पाठ्यक्रममा। अनि साथसाथै हामीले बच्चाहरूलाई चाहिँ नि उनीहरूको उमेर अनुसार बुझाउनलाई, अब जस्तो सानोलाई अलिकता ठुलोलाई, जस्तो सानोलाई चाहिँ नि नाटकहरूको माध्यमबाट होइन, अब जस्तो सर्पले टोक्यो होइन, कस्तो कस्तो ठाउँमा जानु हुँदैन, कस्तो खालको चाहिँ नि हामीले सावधानी अप्नाउनु पर्छ, सर्पले टोकिहालेपछि के गर्ने त होइन, त्यसको बारेमा पनि जानकारी चाहिँ दिन एकदमै जरुरी छ। यो चाहिँ नि सबभन्दा प्रभावकारी चाहिँ मेरो विचारमा नाटकहरूको माध्यममा एउटा संवादै राखेर बच्चाहरूलाई गरायो भने चाहिँ नि अलिकति प्रभावकारी हुन्छ कि, उनीहरूले त्यो जनचेतनासम्म पुग्छ कि भन्ने मलाई लाग्यो।
र बच्चाहरूको भूमिका कस्तो हुन्छ यसमा? जस्तो बच्चाहरूलाई छिटो सिक्छन् र उनीहरूले कुरा पनि छिटै सबैतिर पुर्याउँछन्, जस्तो तपाईँ एउटा शिक्षिकाको नाताले के लाग्छ यहाँलाई?
हजुर हजुर, विद्यालय र समाजको पुल भनेको नै बच्चाहरू, किनभने उसले विद्यालयमा सिकेको बुझेको कुरा उसले आफ्नो अभिभावकलाई भन्छ, अभिभावकको माध्यमबाट त्यो समाजमा जान्छ है। त्यसैले गर्दा हामीले यो सर्पदंशको बारेमा पनि बच्चाहरूलाई जानकारी गराउन, उनीहरूलाई के अरे जनचेतना जगाउन चाहिँ एकदमै जरुरी छ। हामी सानसानो हुँदा जुन प्र्याक्टिसहरू थियो नि, त्यो स्कुलमा जनचेतना भएपछि त्यो धेरै निर्मूल भएको पाएको छु मैले। त्यस्तै खालको यो सर्पदंशमा पनि जनचेतना भयो भने केटाकेटीलाई सानैदेखि त्यसको बारेमा जानकारी गराउँदै गयो भने त्यो जुन अहिले भयावह स्थिति अलिकता गाह्रो छ नि, त्यो चाहिँ नि कम हुँदै जान्छ कि भन्ने जस्तो मलाई महसुस हुन्छ।
शिक्षामा अथवा पाठ्यक्रममा कुनै पनि विषयलाई चाहिँ समावेश गर्नलाई चाहिँ एक किसिमको त्यो विषयमा राम्रो अनुसन्धान पनि भएको हुनुपर्छ जस्तो लाग्छ। हामी सबै त्यसमा सहमत छौँ जस्तो लाग्छ। हामीसँग अर्जुनजी हुनुहुन्छ, जो चाहिँ यो विशेष गरी अब स्वास्थ्य अनुसन्धानमा धेरै वर्षदेखि लागिराख्नु भएको छ। यस विषयमा यो सर्पदंश सम्बन्धी कस्तो किसिमको अनुसन्धानहरू भएको छन् अथवा भएको छैन, कस्तो ग्याप छ, के चाहिँ गरिनुपर्छ जस्तो लाग्छ अर्जुनजी?
सर्पदंशसँग सम्बन्धित अध्ययनहरू भएका चाहिँ छन्। केही अध्ययनहरू हामीसँग अलिक पुराना अध्ययनहरू छन्, जस्तो कि हामीले यो माइलस्टोन स्टडीको रूपमा 2008तिर भएको स्टडीलाई नै बेस मान्ने गरेका छौँ, आधार मान्ने गरेका छौँ त्यति बेलाको त्यो। तर त्यो अलिक पुरानो पनि भइसक्यो। तुलनात्मक रूपमा पछिल्लो अध्ययनको कुरा गर्ने हो भनेदेखि चाहिँ विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय रूपमा लगभग 20 लाख जस्तो व्यक्तिहरूलाई सर्पले टोक्छ र त्यो मध्ये झन्डै 1-1.5 लाखको बीचमा मान्छेहरूको वर्षेनी मृत्यु हुन्छ भनेर भन्ने गरेको छ। त्यसमा अहिले अब यो आजभन्दा 5-6 वर्ष अगाडिको अध्ययन अनुसार लगभग 2018मा भएको एउटा अध्ययन छ नेपालको केसमा। त्यसमा चाहिँ 63,454 जति मान्छेहरूमा अध्ययन गरेको छ र त्यसमा चाहिँ 166 जनालाई चाहिँ सर्पले टोकेको भन्ने छ। त्यसमा पनि हजुरको लगभग आधा जसो भनेको 48-49% जस्तोलाई चाहिँ त्यो सर्पको विष लागेको भनेको छ भने लगभग 8% जस्तो व्यक्तिहरूको मृत्यु भएको भनेर भनेको छ। भनेको जम्मा सर्पले टोकेका व्यक्तिहरूमध्ये 8%को चाहिँ मृत्यु भएको। गत वर्ष मात्रै हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययन चाहिँ हामीले कपिलवस्तुमा गरेका थियौँ। त्यो कपिलवस्तुमा गरेको अध्ययन अनुसार जस्तो मान्छेहरूलाई सर्पको टोकाइबाट बच्ने उपाय थाहा छ कि छैन भनेर हामीले बुझ्दाखेरि सर्पले टोक्नबाट बच्नको लागि घर वरिपरि सरसफाई गर्ने ताकि मान्छे र सर्पको बीचमा द्वन्द्व नहोस्, जम्का भेट नहोस्, त्यहीँ चाहिँ सर्प नबसोस् भन्ने कुरासँग जानकार चाहिँ 46% जस्तो हुँदो रहेछ। भनेपछि लगभग आधा भन्दा कम मान्छेलाई मात्रै थाहा छ कि सर्पबाट बच्नको लागि वरिपरिको झाडीहरू, बुट्यानहरू अथवा झारपात, घाँस सरसफाई गर्नुपर्छ भन्ने कुरा। जस्तो सर्पको टोकाइबाट बच्नका लागि जुन लुगाले अलि संरक्षण गर्न सक्छ, जस्तो कि खुट्टामा बुटहरू लगाउने, त्यसपछि लामो बाहुला भएको लुगाहरू लगाउने, त्यस्तो किसिमको बारेमा चाहिँ लगभग 21%लाई मात्रै थाहा छ। हामीले सर्पबाट बच्नकै लागि के गर्नुपर्छ भन्ने बारेमै धेरै मान्छेहरूलाई थाहा छैन।
अहिले हामी नागपञ्चमी विशेष रेडियो कार्यक्रम जीवन सन्देश सुनिरहेका छौँ।
हामीले बुझेको चाहिँ के भन्दा यदि विषाक्त सर्पले टोकेको हो भने त्यो समयमै स्वास्थ्य केन्द्रमा पुर्याउनु पर्छ। यो ढिलाइ चाहिँ के कति कारणले हुँदो रहेछ त्यसको बारेमा अलिकति।
एकदम महत्त्वपूर्ण। पहिलो नम्बरमा त ढिलाइ हुनुको कारण चाहिँ थाहै नपाएर हुन्छ। विशेष गरी तराईमा भुइँमा सुतेको जुन मान्छे अचानक त्यो सर्प टोकेर जान्छ, उसलाई चाहिँ त्यसका लक्षणहरू आउन टाइम लाग्छ, के भएको के भएको भन्ने टाइपको हुन्छ। बच्चा रहेछ भने पेट दुख्यो भन्छ, पेट दुख्यो आमासँग कम्प्लेन गर्ने भयो, आमाले चाहिँ उसलाई अब ग्यास्ट्रिकले पेट दुखेको होला भनेर विभिन्न घरेलु उपायहरू गर्छिन्। अब बच्चालाई सास फेर्न गाह्रो, त्यसपछि बल्ल सर्पले टोकेको थाहै छैन, अब यसलाई चाहिँ सास फेर्न गाह्रो भयो भनेर लिएर जान्छ। एउटा कुरा थाहा नपाएर हुन्छ। अर्को कुरा दुर्गम र गरिबी भएको ठाउँमा सर्पले टोक्छ कि त्यहाँ चाहिँ साधनको पनि कमी हुन्छ। भले त्यसलाई एम्बुलेन्सै चाहिँदैन, सामान्य एउटा मोटरसाइकल, अटो रिक्सा, साइकल जेमा पनि लान सक्छ। कतिपय अवस्था त्यो पनि नभएको अवस्थामा उनीहरूले चाहेर पनि ढिलो गर्न सक्ने। अर्को कुरा के हुन्छ भने गाउँघरतिर फुक्ने र झार्ने भनेर चाहिँ जो चाहिँ ट्रेडिसनल हिलर्सहरूले गर्दाखेरि तिनीहरूलाई अल्मल्याउँछन्। उनीहरूले चाहिँ बिख नभएको सर्पले टोकेको मान्छेहरूलाई ठिक बनाएको भनेर भ्रम सिर्जना गरिसकेपछि विषालु सर्पले टोकेपछि पनि उनीहरू त्यहीँ जान्छन्, ठिक बनाउँछु भनेर उसले झुटो आश्वासन दिन्छ। बिरामी अब लास्टै अवस्थामा मात्रै त्यहाँ हुन्न भनेर उनीहरूलाई छोडेर अनि अस्पताल आइपुग्छ। तेस्रो नम्बर भयो। चौथो नम्बर चाहिँ अस्पताल त आइपुग्छ तर चाहिँ डेड बडी आइपुग्छ। डेड बडी किन आउँछ भने त्यो चाहिँ ढिलो भइसकेर बाटोमा मरे आउँछ, अथवा स्वास्थ्य संस्था गएको हुन्छ पहिला, त्यो स्वास्थ्य संस्थाले चाहिँ बिरामीलाई यहाँ हामी सक्दैनौँ, ठुलो ठाउँ जाऊ भनेर रिफर गर्दाखेरि साथमा कुनै पनि स्वास्थ्य कर्मी नपठाउँदाखेरि बिरामीको निसासिएर बाटोमा मृत्यु भएको हुन्छ। यी कुराहरूले गर्दाखेरि चाहिँ साँच्चै नै एउटा अस्पताल आइपुग्दाखेरि कि त मान्छे मरेर आउँछ कि चाहिँ एकदमै लास्ट स्टेजमा आइपुगेको हुन्छ।
धेरै घटनाहरू सुनिन्छ, पत्र पत्रिकामा पनि आउँछ कि एउटा त ढिलो पुग्छन्, विभिन्न कारण तपाईँले अघि 5-6 वटा कारण नै बताउनु भयो किन ढिलो हुन्छ भनेर। अर्को चाहिँ ल समयमै पुग्दा पनि कतिपय केसेसहरू त्यस्ता घटनाहरू हामीले सुनेका छौँ कि त्यहाँबाट अरूतिर सिफारिस गरिदिने, त्यहाँ चाहिँ सर्पदंशलाई ट्रिट गर्ने चाहिँ औषधि भनौँ अथवा त्यो जुन हामी एन्टी स्नेक बाइट सेरम छ त्यो हुँदा हुँदै पनि किन रिफर गर्ने, चिकित्सकहरूमा अथवा प्यारामेडिक्सहरूमा अलिकति कन्फिडेन्स कम भएर हो कि अनि त्यो सँगसँगै डाक्टर साहबलाई यो पनि भनिदिनुहोस्, यो समुदाय र यो स्वास्थ्य सेवा प्रदायकहरू मध्येको जुन सम्बन्ध चाहिँ धेरै ठाउँमा बिग्रिएको पनि सुनिन्छ होइन, यो यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
पहिला कुरा त बिरामी एउटा स्वास्थ्य संस्थामा आइसकेपछि किन रिफर हुन्छन् भन्ने कुरा, अरू हिसाबमा त रिफर हुनुको कारणहरू चाहिँ त्यहाँ भएका स्रोत साधन नपुगेर होला। सर्पदंशको केसमा चाहिँ डर नै महत्त्वपूर्ण कुरा हो। पहिला कुरा स्वास्थ्य कर्मीहरू र चिकित्सकहरू सबै सर्पदंशको उपचार गर्नको लागि तालिम प्राप्त छैनन्, उनीहरूलाई उपयुक्त तालिम पुगेकै छैन र उनीहरूलाई त्यो आत्मविश्वास छैन। र अनि अर्को डर के छ भने इनकेस बिरामी उपचार गर्दा गर्दा मर्यो भनेदेखि चाहिँ म माथि आक्षेप लाग्छ, मैले कुराइ खान्छु अथवा मेरो चाहिँ बदनाम हुन्छ भन्ने सोचेर त्यो बिरामी रिफर गरिन्छ। सँगसँगै स्वास्थ्यकर्मी पनि गएको भएदेखि बिरामी बाटोमा मर्ने चान्स कम हुन्छ। स्वास्थ्य संस्थामा आइसकेको सर्पदंशको बिरामीलाई उपचार गर्न इमान्दार भएर आफ्नो कोसिस गरेको हुनु पर्यो र मानव उसले चाहिँ सक्दिनँ भन्ने जस्तो लाग्यो भने रिफर गर्दाखेरि कुनै पनि प्रकारले अहिले स्वास्थ्य संस्थामा वरिपरि अहेब, एचएफ, नर्सिङ स्टाफ पढेका मान्छे छापछापी छन्, उनीहरूलाई प्राइभेटको हिसाबले भए पनि कसरी हुन्छ कन्भिन्स गरेर अथवा आफै गएर भए पनि रिफर गरेको स्वास्थ्य संस्था अथवा हस्पिटलसम्म पुर्याउनको लागि सहयोग गरिदिनको लागि याचना गर्नै पर्छ। त्यो याचना तब मात्रै आउँछ जब त्यो सर्पले टोकेको मान्छे आफ्नो मान्छे हो भन्ने कुरा हामीले फिल गर्दैनौँ, तबसम्म हामीले बिरामीलाई एक्लै पठाउँछौँ र मान्छेको त्यो घटना हुने गर्छ। सर्पदंशमा इमान्दार भएर सक्दो प्रयास गर्दा गर्दै चाहिँ मान्छे मर्यो भने त्यो बिरामीको मान्छेहरूले त्यही अनुसारले त्यसलाई एक्सेप्ट गर्छ, तर उपचारै नगरिकन रिफर गरेको छ भने त्यसलाई चाहिँ उनीहरूले चाहिँ गलत ढङ्गले लिन्छन् र चाहिँ रिफर गर्ने मान्छेमाथि त्यस्तो खालको दबाब आउन सक्छ। राज्यले नै सर्पदंशको उपचारको लागि सबै स्वास्थ्यकर्मी र चिकित्साकर्मीहरूलाई चाहिँ तालिम दिन त राज्यको कर्तव्य हो। त्यो चाहिँ एकदमै ढिलो गतिमा मात्रै भइरहेको छ। नेपालका 26वटा जिल्लाहरूमा हरेक वर्ष 6 महिना वैशाखदेखि असोजसम्म समस्या हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि यो चाहिँ घटना घटेको घटै छन्। त्यसो भएको भएर यसमा जुन रोटरी क्लब मिड टाउनले चाहिँ आफ्नो हिसाबले सबै समुदायमा कसरी चाहिँ मेसेजहरू पठाउने भन्ने कुराको प्रयास गरेको एकदमै सराहनीय छ। यसले गर्दा पनि कतिपय अवस्थामा सर्पदंशका घटनाबाट मान्छेको ज्यान जाने जुन क्रम घट्दो छ भन्ने मलाई लाग्छ। र अहिले पनि यो नाग पञ्चमीको उपलक्ष्यमा आज भइरहेको यो कुराकानीलाई पनि सबै श्रोताहरूले जति सुनिरहनु भएको छ उहाँहरूले पनि अब सर्पदंशबाट हामी बच्नुपर्छ भन्ने कुराको मेसेज जानुपर्छ। र मैले यहाँ के पनि कुरा गरेर राख्न सान्दर्भिक लाग्यो भने हाम्रो देशमा भएका सर्पहरू अरू देशको तुलनामा जस्तै अफ्रिका, अमेरिका, अस्ट्रेलियाको तुलनामा निकै माइल्ड भन्नाले एकदमै राम्रा खालका सर्पहरू छन्। उनीहरूको तुलनामा त हाम्रो सर्पहरू त एकदमै सामान्य विष भएको सर्पहरू हुन्, जबकि अस्ट्रेलिया, अमेरिका, अफ्रिकातिर भएका सर्पहरू त धेरै जसो विषालु सर्प हुन्छ भने हामी कहाँ भएका 20% सर्प मात्रै विष हुन्छ, 80% सर्पहरू विषालु हुँदैनन्। त्यसो भएको भएर सर्पले टोक्ने बित्तिकै हामी आत्तिनुपर्ने छैन, किनभने हामीलाई विषरहित सर्पले टोकेको चान्स बढी हुन्छ र कतिपय अवस्थामा विषालु सर्पले पनि टोक्दाखेरि विष नफालेको हुनसक्छ। त्यो पनि 20% समयमा 20% अफ the time तिनीहरूले विष फाल्दैनन्। त्यसो भएर त्यसलाई ड्राई बाइट भन्छ, सुक्खा टोकाइ। त्यस्तो बेला पनि सर्पले टोकेर पनि केही नहुन सक्छ। त्यसो भएको भएर मुख्य कुरा त विषालु सर्पले टोक्यो भने पनि हामीसँग अब नेपालभरि 100वटा ठाउँमा स्नेक बाइट सेन्टर छ, त्यहाँ चाहिँ एन्टी स्नेक भेनम पुगेको छ र चाहिँ समय पुग्यो भने बाँच्न सकिन्छ। ठाउँ ठाउँमा भनौँ न अस्पतालहरूमा चाहिँ भेन्टिलेटर आइसियु सहित उपचार गर्नलाई हामी सक्छौँ। त्यसो भएको भएर साँच्चै नै इमान्दार साथ उपचार गरियो र समय पुगियो भने नेपालमा विषालु सर्पले टोकेको पनि 100 जनामा 99 जनालाई बचाउन सकिन्छ। यो कुरा चाहिँ सबै महानुभावहरूले चाहिँ बुझ्न जरुरी छ।
हालसालैको हाम्रो अपडेट अनुसार चाहिँ अहिले 120वटासम्म सेन्टर भइसके त्यस्ता केन्द्रहरू जहाँ चाहिँ एन्टी स्नेक बाइट सिरम चाहिँ प्रदान गर्न सकिने अहिले नेपाल सरकार र सहयोगी पार्टनर्सहरूले चाहिँ गरिराखेको हामीले सुनेको छौँ। त्यसैमा डाक्टर आचार्यलाई फेरि एउटा नि तपाईँको यतिका वर्षको अनुभवमा दुईटा कुरा भनिदिनुहोस् न, एउटा कोब्रा अथवा करेत अथवा अरू सर्पले टोक्दा के के सिम्टमहरू देखिन्छ?
करेत सर्प भनेको यस्तो सर्प जुन चाहिँ रात्रिकालमा क्रियाशील रहन्छ। रातिको समयमा उसलाई पनि ओबानो र शीतलो मनपर्छ। प्राय मान्छेहरूले ओछ्यान लाउने ठाउँ त्यस्तै हुन्छ। सम्भवतः मान्छेभन्दा पहिले नै गएर सुत्या हुन्छ। मान्छे पनि आफ्नो समयमा गएर सुत्छ। सुत्दाखेरि नेचर सपनामा सब पूर्ण शरीरका भागहरू चल्छन्, हात खुट्टाहरू चल्छ, आँखाको नानी चल्छ। त्यो अवस्थामा सुतिरहेको सर्पमाथि हाम्रो हात खुट्टा पर्छ, सर्पले के सोध्छ, हो म माथि त आक्रमण भयो, प्रति आक्रमण गर्दाखेरि अनि मान्छेलाई टोक्ने हो। करेत सर्पको दाँत यति मसिनो हुन्छ कि उसले टोकेको त सुतिरहेको मान्छेले थाहै पाउँदैन। कतिपय अवस्थामा त्यो त्यहीँ लटपटेर बसिरहेको हुन्छ, कतिपय अवस्थामा ऊ निक्लेर हिँडिसकेको हुन्छ। अनि जब उसको निन्द्रा खुल्छ अनि उसलाई अब पेट दुख्न थाल्छ, अलिअलि भमिट हुन थाल्छ, अनि बिस्तारै चाहिँ आँखाको ढकनीहरू खुल्दैन, अनि के भयो भनेर चाहिँ मान्छेहरूले थाहा पाउँदैनन्। तर त्यस्तो अचानक राति सुतिरहेको बेला त्यस्तो भयो भने अथवा भुइँमा सुतिया छ, मेहदान लागिया छैन भनेदेखि र वैशाखदेखि असोज महिनाको बिचमा छ भनेदेखि सर्पदंश त होइन भनेर क्वेसन मार्क्स चाहिँ आफैले आफूलाई सोध्नु पर्यो। र सबभन्दा पहिला जाने स्वास्थ्य चौकी अथवा चाहिँ मेडिकल सेन्टरमा गएर यो सर्पदंश त होइन भनेर उसले सोधिदियो भने त्यहाँ भएको स्वास्थ्यकर्मीलाई पनि यसले झकझकाउँछ। करेत सर्पले प्रायः राति नै टोक्छ, बिस्तारामै होस् अथवा चाहिँ राति अँध्यारोमा नदेखिएर होस्। कोब्राको कुराहरू, कोब्रालाई गोबन पनि भन्छ अथवा चाहिँ फेटारा पनि भन्छ। त्यो सर्पले चाहिँ बिहान हुनलाई झिसमिसेमा अथवा बेलुकाको मिरिमिरेमा र अर्को समय भनेको मध्याह्न 1 देखि 2 बजेको बिचमा, यो समयमा यो बढी क्रियाशील हुने गर्छ। र यस्तो अवस्थामा बिहान बेलुका चाहिँ ऊ चाहिँ आहारा खोज्ने क्रममा भेट हुन्छ भने दिउँसो चाहिँ उसलाई पनि तिर्खा लागेको हुन्छ, उसले पानीको सोर्स वरिपरि चाहिँ जाँदाखेरि चाहिँ टोक्ने गर्छ। फेडा फैलाएर आवाज पनि निकाल्छ अनि यसले हुड पनि देखाएको हुन्छ, जसको सेप हुन्छ ओम आकारको सेप हुन्छ। मान्छेले सजिलै थाहा पाउँछ यो चाहिँ कोब्रा हो भनेर थाहा पाउँछन्। र कस्तो कुरा हुन्छ भने यो कोब्राले टोकेर यसले विष फालेको रहेछ भनेदेखि 2 घन्टाभित्र हामीले अस्पताल पुगेर एन्टी स्नेक भेनम दिएनौँ अथवा उसलाई चाहिँ चाहिने उचित उपचार गर्न सकेन मान्छेको मृत्यु हुन्छ। भने यता करेतको केसमा चाहिँ हामीले 6 देखि 12 घन्टा पाउँछौँ। करेत ग्रेजुअल्ली चाहिँ उसको विष लाग्छ भने कोब्रा चाहिँ एकदमै आक्रामक हुन्छ। अब करेतको उपचार चाहिँ हामीले एन्टी स्नेक भेनम दियौँ, भेन्टिलेटर राख्यौँ, आइसियुमा राख्यौँ, यसको उपचार गर्न 2 हप्तासम्म लाग्न सक्छ। कोब्रामा जसरी यो आक्रामक थियो त्यसरी नै उसको उपचार पनि आक्रामक तरिकाले उपचार हुन्छ। 2 घन्टामा बिरामी जस्ताको तस्तै हुन्छ, उपचार पायो भनेदेखि चाहिँ, पाएन भनेदेखि मरिहाल्यो। यी दुईटा करेत र कोब्रा भयो। अर्को कुरा चाहिँ हाम्रो नेपालको पहाडी भागमा पाउने ग्रिन पिट भाइपर भन्छ, हरियो समूहको सर्पहरू। यो सर्पले टोकेर मान्छे चाहिँ एकदमै बिरलै मर्छ। यसले चाहिँ जसरी करेत र कोब्राले मान्छेलाई सास फेर्न नसकेर निसासिएर मार्छ भने यिनीहरूले चाहिँ यिनीहरूको असर भनेको रक्त सञ्चारमा हुन्छ। यिनीहरू रगत पातलो बनाएर रगत ब्लिडिङ हुन्छ। अब ब्लिडिङ हुने कारणले तत्कालै सर्पले पनि टोक्यो र मान्छे चाहिँ चोटपटक लाग्यो भने त्यहाँ ब्लिडिङ हुने स्वाभाविक भयो, अथवा मिस भइरहेको महिलालाई टोक्यो त्यसमा ब्लिडिङ हुन सक्छ। अन्यथा यसले चाहिँ ठुलो कुरा मान्छेलाई मारी चाहिँ हाल्दैन। अर्को कुरा जुन टोकेको ठाउँमा सुन्निने, फोकाहरू उठ्ने चाहिँ हुन्छ र यसको पनि सन्चो हुन चाहिँ 2-3 हप्ता चाहिँ लाग्छ। दुःखको कुरा चाहिँ यसलाई चाहिँ उपचार गर्ने एन्टी स्नेक भेनम हामीको नेपालमा छैन ग्रिन पिट भाइपरलाई। अर्को रह्यो रसेल्स भाइपर भन्ने। रसेल्स भाइपर भनेको पश्चिम तराईमा भेटिया छ, बाघे सर्प। यो चाहिँ अलिकति खतरनाक सर्प किन पनि हो भने यसले तपाईँको स्नायु प्रणालीलाई असर गर्छ कोब्रा र करेत जस्तो। यसले चाहिँ ग्रिन पिट भाइपर जस्तो चाहिँ ब्लिडिङ पनि गराउँछ। यसले अर्को कुरा के गराउँछ भने किडनीलाई यसले हार्म गर्छ, किडनी फेल पनि गराउँछ। त्यसो भएको सबभन्दा नेपालको परिप्रेक्ष्य सबभन्दा खतरनाक सर्प भनेको चाहिँ बाघे सर्प भन्ने लाग्छ मलाई। यसको उपचारमा चाहिँ धेरै विज्ञहरूको आवश्यकता पर्छ। एउटा चाहिँ न्युरोलोजिस्टको आवश्यकता पर्यो, त्यसलाई चाहिँ आइसियु भेन्टिलेटरमा राख्नु पर्यो, त्यो डायलिसिस गर्नुपर्ने हुन्छ। त्यसपछि उसलाई टोकेको ठाउँमा जसरी कोब्राको जस्तै सुनिने पाक्ने पनि हुन्छ। त्यसो भएको भएर यी सर्पहरूको आफ्नो नेचर हुन्छन्। मेजर किलर्सहरू भनेको नेपालमा बढी जसो मान्छे मर्ने भनेको चाहिँ करेत र कोब्राले हो। करेतले चाहिँ पश्चिमतिर बढी चाहिँ मारेको छ भने कोब्राले चाहिँ पूर्वतिर बढी मारेको छ।
हाम्रो सर रोटेरियन पुनम राणाजीलाई सोध्छु म, यहाँ त विभिन्न स्कुलहरूमा पुग्नुभयो, हाम्रो पोस्टरहरू लिएर, हाम्रा अभियानको सामग्रीहरू लिएर स्कुलहरूमा, क्लबहरूमा, तराईका विभिन्न एकदम अलिकति दुर्गम ठाउँहरूमा पुग्नुभयो। तपाईँको कस्तो चाहिँ अनुभव रह्यो, कसरी ग्रहण गर्नुभयो त्यहाँको लोकल्सहरूले, कसरी चाहिँ हामी मिसिन्छौँ भनेर कस्तो किसिमको उहाँहरूको प्रतिक्रिया थियो?
जानु त म 5-6 ठाउँ पुगेँ तराईमै। भैरवामा चाहिँ कस्तो भयो भने त्यस्तै 40-45 जना विद्यार्थीहरू सँगसँगै मेरो एउटा इन्टरेक्सन भयो। मेरो फर्स्ट एक्सपिरियन्स त कस्तो भयो भने उनीहरूलाई कम्फर्टेबल पार्नलाई र आफू पनि कम्फर्टेबल हुनलाई चाहिँ मैले के गरेँ भने उनीहरूकै अवधि भाषामा मैले कुरा गर्न थालेँ कि मैले आज जति पनि भनिरहेको छु तिमीहरूलाई, तिमीहरू जाऊ आफ्नो घरमा गएर चाहिँ आफ्नो बुवा मुवा आफ्नो परिवारहरूसँग चाहिँ यो चाहिँ सेयर गर्नुपर्छ। मैले तिमीहरूलाई फेरि मेडिकल एडभाइस दिन आएको होइन, सिर्फ अवेरनेस र अनि प्रिभेन्सन कसरी गर्ने भन्ने कुरा लिएर म आएको। अनि त्यो खजानाको त्यो लोकल स्कुलमा गएर कुरा गरिसकेपछि चाहिँ मलाई अलिअलि चाहिँ कन्फिडेन्स आयो कि ए म पनि सक्ने रहेछु होइन, यसो सेयर गर्नु त सक्ने रहेछु भन्ने कुरो भएपछि म धेरै ठाउँमा पुगेँ। बुटोलमा श्री गौतम बुद्ध सेकेन्डरी स्कुल भन्ने केरवानीमा छ, चितवनमा लिटल हेभेनमा, खुरकोट भन्ने सिन्धुलीमा जनज्योति सेकेन्डरी स्कुल त्यहाँ पनि पुगेँ हजुर।
बाटोमा हिँडिरहेको बेला पनि मान्छेलाई रोकेर भए पनि प्याम्पलेट्सहरू, पोस्टर्सहरू चाहिँ मैले आफूले सक्ने जतिको मैले बाँड्दै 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 हिँडेँ। गर्दाखेरि अब मेरो एक्सपिरियन्स र अझै गर्न छ, मलाई यस्तो लाग्छ कि यो सर्पदंशको उसमा I still have a lot to do and I still want to do.
Rotary Club of Kathmandu mid टाउनले सन् 2019मा काठमाडौँमा एउटा बृहत अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो सर्पदंशको बारेमा, जहाँ चाहिँ विभिन्न मुलुकका विज्ञ वरिष्ठ जनस्वास्थ्य अधिकृतहरू अस्ट्रेलियादेखि, युकेदेखि, हाम्रो इन्डिया, बङ्गलादेश, नेपाल सबै मुलुकका विज्ञहरूलाई जम्मा पारेर एउटा सम्मेलन गरेको थियो। त्यो सम्मेलनको निचोड चाहिँ अन्तमा के आएको थियो भन्दा जनचेतनाको अभावका कारणले धेरै मानिसहरू चाहिँ सर्पदंशको जोखिममा पर्छन्। त्यस्तो जनचेतना हुँदो हो त उनीहरू त्यो सर्पदंशबाट बच्न सक्थे र सर्पदंश नहुने हो भने त मृत्यु पनि हुने सम्भावना कम हुँदै जान्छ। सो त्यस्तो किसिमको सन्देश सहित त्यो अन्तर्राष्ट्रिय सम्मेलन सिद्धियो, जसका आधारमा Rotary Club of Kathmandu mid टाउनले चाहिँ एउटा परियोजना निर्माण गर्यो र त्यो परियोजनाको चाहिँ अहिले 4 वर्ष एउटा अभियानको रूपमा अहिले चाहिँ त्यसमा काम भइराखेको छ र त्यसमध्ये चाहिँ विभिन्न जनहितमा जारी रेडियो सन्देशहरू 11वटा छन्, जसमध्ये 5वटा चाहिँ रोकथामलाई टार्गेट गरेर गरिएको छ। त्यस्तै गरी 5वटा चाहिँ उपचार, तीमध्ये एउटा चाहिँ सर्पहरू चाहिँ पर्यावरणका अभिन्न अङ्ग हुन् भन्ने सहितको छ भने 11औं एउटा सन्देश चाहिँ बडा महत्त्वपूर्ण चाहिँ सर्पले टोकिहाले के गर्ने त भन्ने एउटा एकदमै महत्त्वपूर्ण चाहिँ त्यसमा लिनुपर्ने कदमहरू के के हुन् त भन्ने एउटा चाहिँ जनहितमा जारी सन्देशले चाहिँ त्यो कुरा चाहिँ बुझाउन कोसिस गर्छ। त्यसै गरी रेडियो कार्यक्रमहरू छन्। छोटो सन्देश र रेडियो कार्यक्रमहरू मुलुकभरि 41वटा एफएम रेडियोबाट चाहिँ प्रसारित हुने गर्दछन्। त्यसै गरी हामीले सामाजिक सञ्जालबाट पनि यी सबै सन्देशहरूलाई चाहिँ सामाजिक सञ्जाल जस्तो फेसबुकबाट, युट्युबबाट, इन्स्टाग्रामबाट पनि हामीले यी सन्देशहरू धेरै ठाउँमा पुर्याउन सक्यौँ भने विशेष गरी युवाहरू जो चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्छन् उनीहरू जागृत हुन सक्छन् भन्ने चाहिँ धारणा हो। त्यस पछाडि पोस्टरहरू छ र पोस्टर पनि दुईतिर प्रिन्टेड छ। एकतिर चाहिँ हामीले रोकथामका सन्देशहरू दिएका छौँ भने अर्कोतिर चाहिँ उपचारको सन्देशहरू चाहिँ त्यसमा राखेका छौँ र यी सबै चाहिँ 5वटा भाषामा, नेपालीमा छँदैछ, त्यसबाहेक चाहिँ मैथिली, भोजपुरी, अवधि र पश्चिमी थारू भाषामा चाहिँ छन्। अब म लास्टमा फेरि एकपल्ट सम्झाउन चाहन्छु, हाम्रो वेबसाइट www.snakebitenepal.org। यो वेबसाइटमा यी अघि मैले भनेका सबै सामग्रीहरू पनि भेट्न सकिन्छ। त्यसबाहेक यो सर्पदंश भएर उपचार गर्नुपर्ने एन्टिभेनम सेन्टर्सहरूको फोन नम्बर, त्यो कहाँ हो, त्यो कुन ठाउँमा छ, त्यहाँको सम्पर्क व्यक्ति को हो, यी सबै कुराहरू त्यसमा चाहिँ विस्तृत रूपमा दिएको छ। त्यो वेबसाइटमा अझ अरू धेरै कुराहरू छन्, अनुसन्धानहरू भएका त्यसको बारेमा छ, आर्टिकल्सहरू न्युज पेपरमा अथवा पत्र पत्रिकामा आएका आर्टिकलहरू, स्वास्थ्य मन्त्रालयले अथवा विश्व स्वास्थ्य सङ्गठनले निकालेका प्रकाशनहरू सर्पदंश सम्बन्धी, यी सबै कुराहरू त्यहाँ भेट्न सकिन्छ। विद्यार्थी अथवा शोधकर्ता जसले अनुसन्धानहरू गर्नुहुन्छ उहाँहरूको लागि पनि यो वेबसाइट चाहिँ असाध्यै महत्त्वपूर्ण रहने गर्छ। र यो परियोजना चाहिँ अन्तर्राष्ट्रिय रोटरी इन्टरनेसनलको चाहिँ रोटरी फाउन्डेसन भन्ने छ, त्यहाँको एउटा ग्लोबल ग्रान्टले सम्भव भएको हो र उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
आजको यस नागपञ्चमी विशेष कार्यक्रममा आफ्नो अमूल्य समय दिई यस छलफलमा सहभागी भइदिनु भएकोमा हाम्रा विज्ञहरूप्रति हार्दिक आभार तथा धेरै धेरै धन्यवाद। सहभागी श्रोता, आजको यस नागपञ्चमी विशेष कार्यक्रम जीवन सन्देशको यस भागबाट फेरि पनि नागपञ्चमीको शुभकामना दिँदै म अचला बिदा माग्दछु। नमस्ते।
यस रेडियो प्रस्तुतिमा विद्वान अतिथिले बताउनु भएको उहाँको निजी विचार मानिनेछ र नेपाल सर्पदंश रोकथाम परियोजनाको तर्फबाट अभिव्यक्त भएको आधिकारिक विचार भनेर मानिनु हुँदैन।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, विश्व स्वास्थ्य संगठन WWF नेपालका साथै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बद्ध सर्पदंश अनुसन्धान केन्द्रसँगको सहकार्यमा रोटरी इन्टरनेसनल एवं रोटरी क्लब अफ काठमाडौँ मिडटाउनका साथसाथै विश्वभरका रोटरी फ्रेन्ड्स एवं पार्टनर क्लबहरूद्वारा जनहितका लागि प्रस्तुत।